यहाँ चाहिँ माछा सफा गर्दैछ। पानी रहेछ त खेर जान्छ बुढो। यतिकै पानी मिटरको पानी हो, मिटरको जान्छ नै सक्छ क्या हो। माछा सफा हुँदैछ, एकदमै मेहनती मान्छे छ, हेर्नु होला। मिठो हुन्छ माछा?
अँ।
कतिको मिठो? Hello guys, welcome to my mini vlog. आज चाहिँ म मेरो घरमा छु र खाजा बनाउँदैछु। खाजा बनाएर सकिसकेँ होइन, आज चाहिँ अब तरकारी बनाउने तर्खरमा छौँ हामी। अनि ऊ चाहिँ यता छ, कता छ खै? यता छ राजेन्द्र चाहिँ यता छ। के हो त मान्छे नदेखेको? कालो होइन राजेन्द्र, कालो छ। अनि अहिले चाहिँ हामी तरकारी बनाउन लाग्दैछौँ। तरकारी चाहिँ के छ हेरौँ है त। त्यो चाहिँ राजेन्द्र चाहिँ यहाँ फ्रिजबाट के हाम्रो तरकारी निकाल्दैछ। आज फ्रिजमा के छ?
माछा, खुदी खोलाको ताजा local माछा।
Oh my God, यो माछा कुन माछा हो?
त्यो पनि बुदुलो माछा हो यो।
बुदुलो माछा कुन माछा हो अरे?
बुदुलो माछा हो यो।
बुदुलो माछा बनाउन जाँदैछौँ आज हामी। अब उसले चाहिँ यो सफा गर्छ होइन?
म सफा गर्ने हो, त्यसले बनाउँछ। तर हामीसँग यहाँ काभ्रे माछा पनि छ क्या यो।
यो काभ्रे हो?
यहाँ काभ्रे हो यो चाहिँ। फेरि यो मर्दैन कि आन्ध्रामा जाँदा नि, आन्ध्रामा जाँदा पनि यसले जिउँदो थाहा पाउँछ अरे कि।
छ्याइ, त्यसै भन्यो।
हो, यो अहिले पानीमा छोडिदिन्छ, जिउँदो हुन्छ यो।
अहिले चाहिँ हामी दुईजना अब यो माछा धुलाइहाल्न जाँदैछौँ, हेर्नु होला साथीहरू। सफा गर्नु यहाँ।
टाउको देखेन नि त हौ।
यस्तो छ। यहाँ फेरि मेरो काम अलरेडी बाँकी नै छ। यहाँ फेरि मलाई काम यहाँ जिउँदैछ मेरो काम। आमामा, कति हो कति यस्तो छ। यो त सरसफाइ गर्न लाग्दैछ अब माछाहरू धुलाइहाल्ने। त्यसपछि यो चाहिँ हाम्रो घर हो साथीहरू। यो चाहिँ मेरो होम टुर भनौँ न है। यता पनि छ खाजा खाने ठाउँ। यो चाहिँ किचन हो। मोमो नि अलिअलि छ होला, थोरै थोरै मोमो छ होला अलिअलि। आम्मामा मोमो यस्तो छ साथीहरू, हेर्नु होला। साथीहरू, हाम्रो घरबाट चाहिँ यस्तो दृश्य देखिन्छ है, हरियाली, चारैतिर हरियाली छ, हेर्नु होला। यता चाहिँ तरकारीहरू छ हाम्रो, यो मेवाको बोट हो। यता चाहिँ ऊ त्यहाँ कनेल पनि छ एउटा। यो चाहिँ तरकारी बारी। उता चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ पनि छ। यो चाहिँ हिमचुली हो, यो चाहिँ खुदी। यस्तो छ साथीहरू, हेर्नु होला। एकदमै रमाइलो देख्छ यहाँबाट चाहिँ खुदी खोला। अहिले अलिअलि धमिलो थोरै थोरै धमिलो हुँदैछ। बादल बादल सरी। यहाँ चाहिँ माछा सफाइ गर्दैछ। पानी रहेछ त खेर जान्छ बुढो। यतिकै पानी मिटरको पानी हो, मिटरको जान्छ नै सक्छ क्या हो। माछा सफा हुँदैछ, एकदमै मेहनती मान्छे छ, हेर्नु होला। मिठो हुन्छ माछा?
अँ।
कतिको मिठो?
फ्राई गरेको त मिठो लाग्दैन, झोल हालेको त दामी लाग्छ मलाई।
तपाईँहरूलाई फ्राई गरेको मनपर्छ कि त्यतिकै झोल हालेको मनपर्छ साथीहरू, कमेन्ट गर्नु होला है। कमेन्ट डाउन प्लिज भन्ने। अच्छा, यहाँ जम्मा हुँदैछ। अझै कति छ देखाउनु। ओ my God, ठुल्ठुलो रहेछ। उसलाई चाहिँ यस्तो माछा एकदमै मनपर्छ कि उसको फेभरेट हो। कुन चाहिँ फेभरेट अरे? बुङ्गुर हो कि माछा हो? माछा चाहिँ उसको एकदमै फेभरेट डिस हो क्या। अनि आज चाहिँ घर आएदेखि बल्ल बल्ल माछा खान पाउँदैछ, त्यही भएर एकदमै ह्याप्पी छ मेरो बुढा। ह्याप्पी छ अरे, खुसी छ अरे। त्यही भएर मेरो भाँडा माझ्ने काम पनि एकछिनमा सुरु हुन्छ साथीहरू। मलाई झ्याउ लागेको छ, तर आज घरै बढार्नु छ, घर चाहिँ उसले बढार्छ अरे, म चाहिँ भाँडा माझ्छु होला। धोएर सक्यो कि सकेन हेरौँ है त, ल हेर्न जाऊँ है त। सकियो?
सानो सानो रहेछ, धेरै टाइम लाग्छ।
सकियो?
सानो सानो हुन्छ, धेरै टाइम लाग्छ क्या।
के हो त यस्तो मान्छे नि देख्दै देखाएन त। कालो होइन राजेन्द्र, कालो छ। आजको दिन चाहिँ एकदमै बोरिङ भयो साथीहरू, मलाई लास्टै झ्याउ लागेको छ। अब अँध्यारो हुँदैछ, खाना पकाउने जाँगर छैन आज मलाई। साथीहरू, अहिले चाहिँ मैले धुलो पनि बढाएर सफा बनाइसकेँ। सरी, सफा टिलिल्लो बनाइसकेँ। अङ्कल जानुहुन्छ? Bye bye.
के भिडियो बनाएरै हो?
अँ। साथीहरू, अहिले चाहिँ माछा चाहिँ कटिङ भएर आइसक्यो, काटेर आइसक्यो। यो चाहिँ म पकाउनेवाला छु अब। अनि हाम्रो चाहिँ के निदो भयो भने म चाहिँ तरकारी बनाउँछु माछा, अनि चामल चाहिँ मैले भिजाइसकेँ। भिजायो भने नरम हुन्छ त्यही भएर। अनि अहिले रात परिसक्यो नि त, त्यही भएर मेरो बुढा चाहिँ भाँडा माझ्नु हुन्छ। उहाँ चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
लौ, लौ, लौ।
गाह्रो छ, गाह्रो छ। ऊ चाहिँ भाँडा माझ्ने रे, म चाहिँ तरकारी बनाउँछु अब। मेरो बुढा सही छ। हजुर, किन? What do you want? What do you want? ल, अब चाहिँ म तरकारी बनाउन जाँदैछु। साथीहरू, यहाँ चाहिँ मेरो सामान चाहिँ म रेडी गर्दैछु अहिले। यता मसला नि कुट्छु अब। आज चाहिँ म यसमा अलिक ठुलोमा पकाएको मलाई छिटो मनपर्छ क्या, त्यही भएर छिट्टै मिठो हुन्छ, त्यही भएर म यसमा पकाउँछु। यसमा चाहिँ खाना अनि माछा चाहिँ यत्तिकै चाहिँ केही पनि मिसाएको छैन यसमा, किनभने फ्राई गरेको मन पर्दैन उसलाई, त्यही भएर यत्तिकै रस बनाउने रे। साथीहरू, अहिले चाहिँ मेरो भुटुनी चाहिँ सबै रेडी भइसकेको छ, काटकुट पारेर पिसेर सबै रेडी भइसक्यो। अब चाहिँ म खाना बनाउन जाँदैछु। डेन्जर प्लिज। खाना पनि बसाल्नुपर्छ अब, किनकि तातो तातो भयो भने गर्मीमा एकदमै झ्याउ हुन्छ, खानै गाह्रो हुन्छ नि त, त्यही भएर। अनि यो खुर्सानी चाहिँ पड्काउँछ है म तरकारीमा जहिले पनि। अनि मेरो बुढा र म चाहिँ I love spicy danger, धेरै नै स्पाइसी खान्छ हामी दुईजना चाहिँ। त्यसले पनि पुग्दैन, अलिक खुर्सानी टोक्नुपर्छ खानासँग। यो खुर्सानी चाहिँ पड्काउने, अनि त्यसपछि थोरै भुटेर पिस्यो भने एकदम मिठो टेस्ट आउँछ क्या। त्यही म सधैँ त्यसै गर्छु, पड्काएर थोरै भुटेर निकाल्ने पिस्ने। बिचरा अझै भाँडा सकेको छैन, यस्तो दुःख दिइरहेको छु भने मैले बुढालाई होइन। अझै यत्रो बाँकी छ, यो अझै भित्र राखिसक्यो धोएको, कता पो थियो हौ। यति भाँडा धोएर नि मिलाइसकेको बिचरा, गाह्रो छ। अब मेरो चाहिँ अब म सुरसार गर्नु पर्ला। साथीहरू हेर्नु होला, यो चाहिँ अब खुर्सानी यत्तिको भएपछि चाहिँ निकाल्ने, अनि त्यसपछि यो भुट्नुपर्छ क्या, यस्तो मिठो हुन्छ। भुट्ने भन्नाले के भन्छ, यसमा पिस्ने क्या, जिरा मसलासँग पिस्यो भने एकदम मिठो टेस्ट आउँछ क्या। म चाहिँ सधैँ यसरी गर्छु। अब यो झान्नु पर्ला। साँच्ची म चाहिँ लेफ्टी हो है साथीहरू, सबै लेफ्ट नै चल्छ। साथीहरू, दाँत उताको आइपुगेको छ हामीसँग, आन्टीले दिनुभएको त भनेको। तर खाइदिउँ है त। मिठो छ। त्यो पानी रसिलो। प्याज चाहिँ डढिसक्यो, त्यसपछि टमाटर हाल्नुपर्छ। अब चाहिँ टमाटर भुटेर ग्रेभी हाल्ने, भुटेर हाल्नु पऱ्यो।
Hello darling, I love you so much.
यस्तो छ, के गर्नु र, गाह्रो छ। हुन्छ। अहिले चाहिँ यत्तिको ग्रेभी भएको छ। अलिक ग्रेभी भएपछि चाहिँ रस हालिदिने, अनि त्यसपछि माछा पाक्न दिने क्या माथि हालेर। हामी चाहिँ त्यसरी पकाउँछौँ है, किनकि मेरो बुढालाई त्यस्तै मनपर्छ अरे, त्यही भएर। ग्रेभी त मिठो होला जस्तो देख्यो। अनि एकछिनमा चाहिँ माछा हाल्नुपर्छ। माछाको चाहिँ झोल खानुपर्छ अरे, लोकल माछाको चाहिँ। यो चाहिँ हाम्रो यता खुदी कमाएको माछा हो नि त, त्यही भएर औषधि हुन्छ भन्छ है। सबभन्दा मासुहरूमा, मासु माछामा राम्रो चाहिँ भन्नाले ननभेजमा राम्रो चाहिँ माछा हो अरे। अब चाहिँ माछा हालिदिउँ है साथीहरू।
यो माछा हालेपछि चाहिँ एकचोटि पनि चलाउनु हुँदैन कि, सबै खोरिन्छ। पाक्न दिनुपर्छ, मजाले उम्लिनुपर्छ। उम्लेपछि पाक्छ नि त माछा पनि। चलाउनु चाहिँ हुँदैन, भुटेर खानै मिल्दैन फेरि। साथीहरू, मेरो खाना चाहिँ अहिले पाकिसक्यो। तरकारी पनि हुनै लागेको छ। साथीहरू, अहिले चाहिँ मेरो माछा त उम्लिसक्यो, पाकिसक्यो कि यो चाहिँ मजाले पाक्यो। अब चाहिँ खाना पस्काउने रे, भोक लागिसक्यो उसलाई। साथीहरू, हाम्रो खाना चाहिँ यस्तो रेडी भएको छ। ऊ चाहिँ बोटकोमा खाने रे। यो मान्छे चाहिँ थालमै खाने हो, म त थालमै खाने हो भन्छ। त्यही भएर तरकारी चाहिँ केही छैन, सलाद छ एउटा दुइटा, अनि यो कागती छ, माछा, त्यति हो। साथीहरू, अहिले चाहिँ हामीले खाना खाइसक्यौँ। खाना खाएर पनि हामी ब्रस गर्दैछौँ। खाना चाहिँ एकदम मिठो भएको रहेछ है। माछा चाहिँ एकदमै गुड भएछ है, सबैलाई मिठो लाग्यो अरे। म चाहिँ त्यहाँनिर ऐना हेरेर ब्रस गर्छु, ब्रस गर्नु पनि फेस वास गर्दा नि ऐना हेर्नुपर्छ, बानी भइसक्यो। त्यस्तो छ। मेरो बुढा चाहिँ के गर्दैछ हेरौँ है त। उता धुलो बढाइरहेको रहेछ बिचरा।
कामै गर्दैन, खाना मात्रै खोज्छ अनि।
यस्तो छ हेर्नु न साथीहरू मेरो इज्जत। साथीहरू, अहिले चाहिँ म ब्रस गरेर फेस वास गरेर रुममा आइसकेँ। आजको दिन चाहिँ एकदमै थकित भएँ म, त्यही भएर अब चाहिँ गुड नाइट गर्नु पर्ला है। अनि सबैजनालाई मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। र यसरी नै साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु गाइज। ल, यति भन्दै आजलाई bye bye, good night, take care guys.